नमस्कार, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँकै बीच आवाज उपस्थित भएको छु। आज पनि मसँग कला क्षेत्रमा के कस्ता गतिविधि भए ती सबै कुराहरू छन्, तपाईँलाई म पुरा रूपमा सुनाउनेछु, पुरा रूपमा भन्नेछु। तपाईँले हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने कृपया तपाईँले हिट नेपालको फेसबुक पेजलाई फलो गर्नुहोला र हामीसँगै रहनुहोला। हिट नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, नेपाली सिनेमा क्षेत्र करिबन अब एक डेढ महिना के हुन्छ, कता जान्छ, कसरी अगाडि बढ्छ थाहा छैन। फागुन लागेपछि निर्वाचनको सरगर्मी अझै बढ्नेछ। त्यस कारणले गर्दा फागुनमा लगभग लगभग 3-4 हप्ता फिल्म रिलिज छैनन्। चैतका पनि फिल्म रिलिजको क्यालेन्डरलाई हेर्ने भने चैतको अन्तिम साता बाहेक अगाडि फिल्म क्यालेन्डर त्यति बलियो देखिएको छैन। निर्माताहरू फिल्म रिलिजको लागि मिति तोक्न अहिले पनि सकिरहेको अवस्था छैन। निर्वाचनको माहौल कस्तो बन्छ, त्यसपछिको परिणाम के हुन्छ, देश कता जान्छ भन्ने कुराले निर्माताहरूलाई अझै पनि पिरोलिरहेको अवस्था छ। त्यस कारणले गर्दा सिनेमा इन्डस्ट्रीका गतिविधि मलाई लाग्छ अब केही दिनपछि शून्य प्राय हुनेछन्। तर पनि हामी तपाईँलाई चियो चर्चामा नेपाली फिल्मका गतिविधि सँगसँगै थुप्रै कुराहरू बताउने कोसिसमा भने अगाडि बढ्नेछौँ। तपाईँले चियो चर्चालाई जुन तरिकाले साथ दिनुभएको छ त्यसरी नै साथ दिन मेरो अपिल छ। आज म अरू केही पनि बोल्दिनँ, आउनुहोस् आजको चियो चर्चाको सुरुवात म पहिलो खबरबाट गर्छु। दर्शकवृन्द, फागुनको 1 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ, श्री बुकुरो। र श्री बुकुरो भन्ने सिनेमा जसको एउटा गीत रिलिज भइसकेको छ। आज यो सिनेमाको निर्माण टिमले एउटा कार्यक्रमको आयोजना गरेको थियो र यो कार्यक्रम विशेष त चलचित्र पत्रकार सङ्घका निवर्तमान अध्यक्ष दिनेश सिटौलाको सम्झनामा गरिएको थियो। तपाईँलाई थाहा नै छ, श्री बुकुरो भन्ने सिनेमाको मिडिया कोअर्डिनेटर, मिडिया व्यवस्थापक थिए दिनेश सिटौला, तर उनले यो सिनेमाको अन्तिम टुङ्गो के हुन्छ भन्ने कुरा पनि हेर्न पाएनन्। दर्शकवृन्द, श्री बुकुरोको टिमले आज दिनेश सिटौलालाई सम्झना गर्यो र दिनेश सिटौलालाई यो सिनेमाको मनपर्ने दृश्य पनि अरू पत्रकारहरूलाई सेयर गरिएको थियो। दर्शकवृन्द, सुदीप भूपाल सिंहको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ तपाईँले लक्ष्मी गिरी र आशीर्वाद छेत्रीलाई मुख्य भूमिकामा पाउनुहुन्छ। तपाईँलाई आज म सुरुवातमा सुदीप भूपाल सिंह, आशीर्वाद छेत्री र लक्ष्मी गिरीले के भने, कसरी दिनेश सिटौलालाई सम्झिए, यहाँ तपाईँलाई म प्रस्तुत गर्दैछु।
अब the dearest of all Dinesh Sitaula, के के शब्द लेख्ने भनेर लेखेको थियो, सबैले भनेको बुझिसक्नुभयो। He was very dear to everyone. सधैँ उही लेभलको ऊर्जा, हिम्मत, हौसला आजसम्म यत्रो हामी त एक वर्षदेखि यही सिनेमाको यताउता हरेक छिनछिनमा फोन गर्ने यो गर्ने गर्दाखेरि पनि आजसम्म एउटा शब्द यो इन्डस्ट्रीको व्यक्तिको प्रसङ्गको कहिल्यै उसमा नेगेटिभिटी नै छैन। त्यति सफा मान्छे। सबैको सोच अलग अलग छ, सबैको काम ठिक छ, जसले जे गरेछ राम्रै सोचेर गरिरहेछन् भनेर सधैँ सम्झाउने। अब त्यो अभाव, त्यो भ्याक्युम त सधैँभरिको लागि लाग्छ। अब मलाई पर्सनल्ली चाहिँ एकदमै ठुलो हौसला थियो, शक्ति थियो, तागत थियो। त्यो उसलाई त सधैँको लागि एउटा साथी गुमाएको पीडा त अब त्यो शब्दमा के भन्ने। He is the dearest of all, dearest of all. Dinesh Sitaula मलाई लेख्न मन लागेको कारण चाहिँ के थियो भन्दाखेरि हामी सबैजना जीवन छ त मृत्यु छँदैछ, त्यो पनि नयाँ कुरा केही पनि होइन। हुज नेक्स्ट, हामीमध्ये सबैको आयु अलग अलग किसिमको छ। तर त्यो पीडामा पनि मैले खुसी खोज्न खोजेँ। साथी गयो, दिनेश गयो, त्यसमा के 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 लुकेछ त, म के पाटो हेर्ने भन्दाखेरि दुईवटा पाटो भेटाएँ। एउटा ऊ सबैको राम्रो मान्छे थियो, किनकि ऊ राम्रो मान्छे थियो, सबैसँग त्यस्तो राम्रो सफा व्यवहार के अहिलेको टाइममा झन् हेर्नुहोस् न, त्यो एउटा अनेस्ट मान्छे भएको, अनि काममा एकदमै फोकस, सबैहरूले भनिहाल्नुभयो एकदम। अनि अर्को चाहिँ मलाई चाहिँ त्यति बेला अस्ति पशुपतिमा क्रिमेसन गर्दाखेरि चाहिँ कस्तो लाग्यो भने साथीले असाध्यै राम्रो क्रिमेसन पायो, त्यो अन्तिम संस्कार भन्छ, त्यो भावुल भएर रोइरहेको अनुहारहरू, श्रद्धाञ्जली दिन भेला भएका मान्छेहरू, पशुपतिको प्राङ्गण, बागमतीको किनार, पारिपट्टि महादेवको भजन, अनि आकाशमा पूर्णिमाको जुन टह टह भएको थियो। त्यति बेला सोचेँ, he is dearest of all. भगवान्ले पनि उसको यहाँबाटको विदाई चाहिँ त्यस्तो ग्रान्ड लेखेको रहेछ भनेर एकदमै मलाई चाहिँ त्यो कुरामा दिनेशप्रति एकदमै प्राउड भयो।
र मलाई अहिले साँच्चीकै भन्नुपर्दा त्यो बाबुले जहाँ जहिले भेटे पनि त्यो आमाको किसिमको व्यवहार, अनि कुनै हिरोइनलाई देख्यो भने त्यही अनुसारको आफूभन्दा मान्नेलाई कसरी व्यवहार गर्ने, आफूभन्दा बराबरको भाइहरूलाई कसरी व्यवहार गर्ने। अब तपाईँहरूले त अझ बढी सङ्गत गर्नुभएको होला, कहिलेकाहीँ बोल्दा पनि यिनले नमिठो बोले कि जस्तो त मलाई लाग्दैन है। त्यसैले म उहाँप्रति धेरै जहिले पनि मैले भन्ने गर्छु, जेन्टल पत्रकारिता गरौँ है भनेर भन्छु। पैसाकै लागि मात्रै सधैँ नगरौँ। साँच्चीकै हो रहेछ, मैले जे सोचेको थिएँ त्यो आज मैले त्यही सुन्न पाएँ। किन भन्दाखेरि आफैले खर्च गरेर बरु त्यो गर्ने, अनि हाम्रो प्रड्युसरहरूले गर्ने व्यवहार जुन थियो, ल है भेटेपछि मैले पनि कतिवटा इन्टरभ्यूमा जाएँ, ओहो दिदी हजुरलाई भेटौँला भनेको, अहिले भेट्यो त भने, अँ पछि भेटौँला भने। अब त्यस्तो कसैले पनि नगरिदिएदेखि यस्तो हुने रहेछ। किनभने आर्थिक भार भनेको सबैलाई पर्छ, सबैले खल्तीबाट हालेको छ भने त्यसलाई बेलामा आज सकेन, एक महिना सकेन, डेढ महिना सकेन, कुनै न कुनै बेला बाबु तिम्रो दिनु छ अथवा भाइ तपाईँको दिनु छ अथवा फलानु तपाईँलाई मैले दिनु छ ल आउनुहोस् भन्ने वातावरण बनिदिएदेखि धेरै राम्रो हुन्थ्यो भन्ने।
म धेरै बोल्न सक्दिनँ होला, सायद निशब्द छु। छोटो समयमा हाम्रो भेट भएको थियो, तर उहाँ एकदम शालीन र काम बाहेक अरू केही पनि उहाँको दिमागमा हुँदैन थियो भन्ने कुरा मैले महसुस गरेको थिएँ र देखिन्छ पनि त्यही। र अरू कुरा जसरी यो फिल्ममा उहाँको कति मनपर्ने सिनहरू सायद मेरो तर्फबाट पनि भएको छ र उहाँको एउटा फिल्मको डायलग जुन मैले भन्नुपर्ने सिन छ, मान्छे को बेला कतिखेर जान्छ थाहै नहुने, यो कुरा एकदमै छुएको छ मलाई पनि, सायद उहाँलाई पनि छोएको थियो र उहाँको आत्माले शान्ति पाउन्, त्यही नै भन्न चाहन्छु।
पक्कै पनि एउटा सिनेमाले एकजना पत्रकारलाई यो तरिकाले सम्झिएको छ, यो तरिकाले उनको निधनपछि पनि उनलाई श्रद्धाञ्जली व्यक्त गरेको छ दर्शकवृन्द। र नेपाली सिनेमा इन्डस्ट्री र नेपाली पत्रकारिता अनुन्याश्रित सम्बन्धले अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले गर्दा मैले बारम्बार भन्ने गर्छु, तपाईँले अरू ठाउँमा गएर राजनीति गर्न सक्नुहुन्छ, तर सिनेमाको पत्रकारितामा आएर राजनीति गर्ने काम नगर्नुहोला भनेर मैले बारम्बार भन्दै आएको छु। दिनेश सिटौलालाई हामी पनि सम्झन चाहन्छौँ र श्री बुकुरो भन्ने सिनेमा फागुनको 1 गतेबाट आउँदैछ। यो पारिवारिक सिनेमा छ जसले घर छोडेर टाढा गएको मानिसलाई घरको महत्त्व दर्शाउँछ, घर फर्कनको लागि एउटा सन्देश दिन्छ, त्यो कथा छ। हेरौँ फिल्म कस्तो बनेको छ। सुदीप भूपाल सिंहमाथि मलाई धेरै ठुलो विश्वास छ, उनले गजबको फिल्म बनाएका होलान् र दर्शकले पनि यो सिनेमालाई मन पराउनेछन्। दिनेश सिटौलालाई भने हामी फेरि पनि एकपटक सम्झाउँदै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, बक्स अफिसमा यति बेला आबाट आमाले फाँडिरहेको छ भन्दा फरक नपर्ला। तपाईँलाई जानकारी गरौँ, शुक्रबारबाट रिलिजमा आएको यो सिनेमा जसले मङ्गलबारसम्म 2 करोड हाराहारीको व्यापार गरिसकेको छ ग्रस कलेक्सनमा। र आज बुधबार यो सिनेमाले देशभरका अधिकांश हलमा तरङ्ग ल्याएको छ, सुनामी ल्याएको छ। नेपालगञ्जमा हेर्नुहोस् या पूर्वमा हेर्नुहोस् या दाङमा हेर्नुहोस् या काठमाडौँमा हेर्नुहोस्, सिनेमा रातै छ। यस्तो अवस्था छ कि आज मात्र यो सिनेमाको व्यापार मेरो बुझाइमा 65-70 लाख एराउन्ड पुग्छ भन्ने मेरो प्रिडिक्सन छ। त्यो लेभलको व्यापार गरिरहेको छ। चलचित्र आबाट आमालाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यस्तै गरी यो चलचित्रलाई महिला दर्शकले अझै बढी मन पराएको देखिन्छ। र सिनेमाका मुख्य नायक पल शाह, नायिका सिमरन पन्त र उषा उप्रेती, त्यस्तै गरी कलाकार विपना थापा, निर्देशक चन्द्र पन्त यति बेला पूर्वका विभिन्न हलमा पुगिरहेका छन्। पूर्वका विभिन्न हलमा पुगेर उनीहरूले सिनेमाको बारेमा दर्शकलाई जानकारी गराएका छन्, हलमा पुगेर दर्शकसँग फिल्म हेरेका छन्, दर्शकसँग साक्षात्कार गरिरहेका छन् दर्शकवृन्द। र म तपाईँलाई एउटा कुरा ठोकुवाका साथ अब के भन्न सक्छु भने नायक पल शाहको मोहर पछिको अर्को हिट फिल्म चलचित्र आबाट आमा बन्ने कुरामा दुई मत छैन, किनकि यो सिनेमाको बजेट ठुलो छैन। 1.55 देखि 1.60 को बजेटमा यो सिनेमा तयार भएको कारणले गर्दा पनि यो सिनेमाले आफ्नो लगानी उठाउनको लागि 3.50 एराउन्डको कारोबार गरेको खण्डमा यो सिनेमाले आफ्नो लगानी उठाउनेछ र मेरो बुझाइमा यो सिनेमाले 3 करोड त भोलि नै ग्रस गर्छ भन्ने मलाई लाग्छ, शुक्रबार र शनिबारसम्म आइपुग्दा र अझ भनौँ रिलिजको 9औं दिनसम्म आइपुग्दा चलचित्र आबाट आमा नाफाको बाटोमा जाने देखिएको छ। अब युट्युब राइट्स, विदेशको राइट्स हेर्ने हो भने त सिनेमा यसै पनि नाफामा गइसकेको अवस्था छ। भनेपछि चन्द्र पन्तले यसपटक सिनेमाबाट कति पैसा कमाउँछन् थाहा छैन, तर एउटै वर्ष एउटा सुपरस्टारको दुईवटा सिनेमा हिट हुने बाटोमा देखिएको छ। पल शाहलाई the real superstar भनिएको छ र उनले आफ्नो क्रेज यसपटक पनि देखाएका छन् दर्शकवृन्द। र सिनेमाले अब 5 करोड माथिको कलेक्सन गर्छ या गर्दैन प्रतीक्षा गरौँ, तर सिनेमा भने हिट चाहिँ पक्का हुने देखिएको छ। चलचित्र आबाट आमाको टिमलाई बधाई दिन चाहन्छु म। यो सिनेमाले जुन खालको व्यापार गर्यो, जुन खालको रफ्तारमा यसले कमाइ गरिरहेको छ र आज डिल डेमा देशैभरि यो सिनेमा बम्पर छ दर्शकवृन्द। त्यस कारणले गर्दा आबाट आमा हिट हुने लगभग पक्का छ। अब कति हिट हुन्छ, सुपर हिट हुन्छ कि हुँदैन, त्यसको लागि त प्रतीक्षा गर्नुपर्छ। आबाट आमाको टिमलाई धेरै धेरै बधाई छ। सिनेमाले आज नेपालगञ्जको सिने रोयलमा, त्यस्तै गरी बागेश्वरी हलमा आगो बालिरहेको छ। त्यहाँ 1.5 दर्जनभन्दा बढी सोमा फिल्म चलिरहेको छ र अधिकांश सोहरू हाउसफुल छन् दर्शकवृन्द। नेपालगञ्जमा यो अवस्था छ। आबाट आमाको टिमलाई धेरै धेरै बधाई छ। सिनेमा हिट हुने पक्का छ र पल शाहलाई पनि बधाई छ। एउटै वर्ष उनको दुईवटा सिनेमा हिट हुने देखिएको छ। दर्शकवृन्द, माघको 23 गते अझ भनौँ शुक्रबारबाट एउटा सिनेमा रिलिजमा आउँदैछ, भनेको पर्सिबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो कुमारी। र कुमारी भन्ने सिनेमा जसलाई दिनेश राउतले निर्देशन गरेका हुन्, महेन्द्र अधिकारी यो सिनेमाका निर्माता हुन् र सिनेमामा अभिषेक खड्का र आकृति राज भण्डारी मुख्य कलाकारको रूपमा देखिएका छन्। र यो सिनेमाको टिमले आज साक्षात्कार गरेको छ। सिनेमाका निर्देशक दिनेश राउत, त्यस्तै गरी कलाकार अभिषेक खड्का, नायिका आकृति राज भण्डारी, निर्माता महेन्द्र अधिकारीले मिडियासँग साक्षात्कार गरे। उनीहरूले के भने तपाईँलाई म यहाँ देखाउँदैछु।
मेरो विचारमा सफल र असफल भनेको सधैँ फाइनेन्सियल्ली हुँदैन, एक। दोस्रो, सधैँ मान्छेले काम भनेको पैसाको लागि पनि गर्दैन। तेस्रो भनेको सफल केलाई भन्ने, असफल केलाई भन्ने। जुन इन्डस्ट्रीमा मेरो कुनै एक्सपिरियन्स थिएन, प्रकाश चलचित्रले मलाई त्यो लेभलमा, मलाई आफूलाई फिल भएको त्यो लेभलमा मलाई सेटिस्फाई बनायो। एउटा कथालाई हामीले जुम्लाको कथालाई चाहिँ नि त्यो लेभलमा ल्यायौँ। एउटा फरक धार गरिरहेको आर्टिस्टलाई हामीले अल अफ सडन चेन्ज गऱ्यौँ। त्यसको रिजल्ट त हजुरहरूलाई थाहा नै होला, प्रकाशले के किसिमको एउटा सन्देश पनि दियो होइन। तपाईँहरूको सामु अहिले पनि प्रकाशको कुरा हुन्छ, अहिले तपाईँ आफै पनि युट्युबमा हेर्न सक्नुहुन्छ। मेरो विचारमा फाइनेन्सियल्ली मात्र सधैँ एउटै कुरा होइन। म एउटा यो इन्डस्ट्रीमा आएँ, मलाई इस्टाब्लिस हुन त्यो प्रोजेक्टहरूले धेरै हेल्प गर्यो। त्यसको फलस्वरूप यो कुमारी चलचित्र हो। कुमारी चलचित्रमा पनि म अझै पनि फाइनेन्सियली जान्न, फाइनेन्सियली जाने हो भने धेरै उपायहरू छन्, त्यो चिजहरू हामीले गर्दा नि गर्दैन, गरेको पनि छैन। अब आउने चलचित्र भनेको मेरो आफ्नो एउटा सोचाइ के हो भने इन्डस्ट्रीमा एउटा राम्रो चलचित्र गरौँ, त्यसबाट आएको रिजल्टलाई मैले एक्सेप्ट गर्नुपर्छ। यसपछि पनि आउने चलचित्रको प्रति मेरो सोचाइ त्यही नै रहन्छ, सधैँ कामहरू पैसाको लागि हुँदैन, फाइनेन्सियलीको लागि गरिँदैन। Thank you so much.
देशव्यापी रूपमा कन्सर्टको आयोजना गरेर अब अलिकति लभ स्टोरी भनिसकेपछि अलिकति अब हामी अलिकति साउथ एसिया कन्ट्रीमा हेर्ने हो भने चाहिँ लभ स्टोरी फिल्ममा विशेष गरी म्युजिकले ठुलो भूमिका खेल्छ र पहिलो टुल्स पनि लभ स्टोरी सिनेमाको म्युजिक नै हुन्छ जस्तो लाग्छ। अब हामीले त्यो एउटा प्रमोसनको माध्यम म्युजिकलाई बनाएर त्यो टुल्स प्रयोग गरेर अनि as a playback singer KR Singh Limbu हाम्रो सिनेमाकै प्लेब्याक सिङ्गर भएको हिसाबले सबै गीत उसैले गाएको हिसाबले पनि हाम्रो फिल्मकै गीतहरू मार्फत नै कन्सर्ट भइरहेको थियो। त्यो हिसाबले केआर सिंह चिनिनु अथवा केआर सिंहको गीत चिनिनु भनेको कहीँ न कहीँ कुमारी चलचित्र नै चिनिनु थियो। त्यो कारणले गर्दाखेरि मलाई व्यक्तिगत हिसाबमा चाहिँ त्यो कन्सर्टले अथवा केआर सिंह एज अ गायक सिङ्गर चिनिराख्दाखेरि कुमारी सँगसँगै हाम्रो आकृति अभिषेकलाई चाहिँ दर्शकले चिनिरहनु भएको थियो जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि मेरो आफ्नो बुझाइ चाहिँ त्यसले झन् ठुलो हेल्प गरे जस्तो लाग्छ मलाई।
सो कुमारी मुभी चाहिँ मेरो डेब्यु मुभी हो होइन। कति मैले उहाँले भन्नुभएको जस्तो फर्स्टमा म्युजिक भिडियो गरेँ, त्यसले पनि एकदमै राम्रो रेस्पोन्स मैले अडियन्सबाट पाएँ। अनि फर्स्ट मुभी चाहिँ मैले आफूले आफूलाई सोच्दाखेरि चाहिँ कस्तो हुन्छ होला होइन, कस्तो मुभी गर्छ होला भनेर धेरै सोच्थेँ। अनि पछि चाहिँ हाम्रो टिम यहाँबाट आउनुभयो अनि दिनेश राउतजीको फिल्म भन्नुभयो, लभ स्टोरी भन्नुभयो, मलाई एकदमै खुसी भएँ म। अनि क्यारेक्टर बुझ्दै जाँदाखेरि पनि मलाई त्यो क्यारेक्टर पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो अनि यो मुभी त मैले गर्नै पर्छ जस्तो भएर, प्लस सबैजना टिमले मलाई यति बिलिभ गर्नुभयो कि तिमीले सक्छौ सक्छौ भन्नुभयो। अनि त्यहीसँग मेरो जर्नी एकदमै ब्युटिफुल भयो। मेरो टिम मेम्बर्स हामी सबैजनाले एकदम धेरै मेहनत गरेको छौँ होइन यो मुभीमा। सबैजना आफ्नो फ्यामिली मेम्बर जस्तो लाग्न थालिसक्यो अहिले। सबैजना धन्यवाद हजुरहरूले आइदिनु भयो। आजसम्म हाम्रो मुभी, हाम्रो गीतहरूलाई यति माया पाएको छ। I hope अब माघ 23 गते हाम्रो रिलिज हुँदैछ, हजुरहरूले त्योभन्दा अझै माया दिनुहुन्छ भन्ने हाम्रो एकदमै धेरै होप छ। सो त्यही नै हो। Thank you so much.
तर यति छिटो लिड रोल पाउँछु भन्ने एक्सपेक्टेसन चाहिँ अलिक थिएन। म तर माइन्डसेट चाहिँ सानैदेखि बनाइसकेको थिएँ कि म एक्टरै बन्छु। अनि अब अलिक फेमसम्म चाहिँ एकदमै स्ट्रगल गर्छु, किनभने मैले अफकोर्स सबै एक्टर्सहरूको स्ट्रगल स्टोरी सुनेर आएको हो। म पनि अब गर्नु पऱ्यो लाग्छु। म जति सानो रोल भए पनि म आफ्नो फुल अन दिन्छु। फिल्म मेकर्सहरूको आँखामा, अडियन्सहरूको आँखामा, तपाईँहरूको आँखामा नोटिसेबल हुन्छु, त्यसपछि लिड रोल हान्ने हो भनेर सोचिरहेको थिएँ। र एकैचोटि यसरी आउँदा चाहिँ म एकदमै ग्रेटफुल छु। I think सबै अब युनिभर्सलाई पनि म एकदम मान्छु, भाग्यको कुरा पनि हो, ट्यालेन्ट सँगसँगै सबै कुरा अलाइन भएर आएको छ। अनि I'm very happy. अनि thank you for being here everyone.
पक्कै पनि यो सिनेमालाई लिएर सिनेमाको निर्देशक, निर्माता, कलाकार सबै उत्साहित छन्। सिनेमाको बुकिङ खुलिसकेको छ। तपाईँले बुकिङ गर्नुभएको छैन भने कृपया बुकिङ गर्नुहोला, किनकि कुमारी यो वर्षको एउटा आशा गरिएको सिनेमा हो र यो सिनेमाले बक्स अफिसमा एउटा गजबको व्यापार गर्छ र लभ स्टोरी क्रेजलाई फेरि फर्काउँछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ। कुमारीको टिमलाई धेरै धेरै शुभकामना छ। बुकिङ खुलिसकेको छ र यसले राम्रो सोजहरू पाएको छ। हेरौँ सिनेमाको ओपनिङ कस्तो हुन्छ, युवा दर्शकले यसलाई कसरी हेर्नुहुन्छ। तर म भने कुमारीबाट निकै ठुलो आशामा छु, किनकि आबाट आमाले दर्शक हलमा फर्काएको बेलामा कुमारीले पनि त्यसलाई निरन्तरता दिन्छ भन्ने हाम्रो विश्वास छ। दर्शकवृन्द, चलचित्र आबाट आमामा नायिका उषा उप्रेतीले डेब्यू गरिन्। उनको यो डेब्यू फिल्म हो र यो सिनेमाबाट उनी उदाउँदैछिन्। र उषा उप्रेतीको बारेमा आज अलिकति म तपाईँलाई बताउँछु। उषा उप्रेती जसले टिकटक हुँदै, म्युजिक भिडियो हुँदै फिल्ममा काम गरिन्। फिल्ममा आउनको लागि उनले अलि बढी सङ्घर्ष गर्नु पर्यो, अलि बढी समय कुर्नु पर्यो, कतिपय काम गराउने भनेर अफर गरिएका फिल्मबाट पनि उनले हात झिक्नु पर्यो भनेको कहीँ कतै उनलाई निराशा पनि छाएको अवस्था हो। तर आबाट आमा भन्ने सिनेमा रिलिज भइसकेको छ र म एउटा कुरा के भन्छु, यो सिनेमा हेरेको नाताले भने यो सिनेमामा उषा उप्रेतीले गजबको काम गरेकी छन्। दर्शकवृन्द, उषा उप्रेती जसले यो सिनेमामा चुलबुले क्यारेक्टर पनि निर्वाह गरेकी छन्, त्यस्तै गरी उनको रुना धोना अझ भनौँ त रोदनको क्यारेक्टरमा उनी गजब देखेकी छन् र एउटा यस्तो नायिका जसमा रेखा थापाको अलिअलि शैली देखिन्छ, रेखा थापाको अलिअलि भाव देखिन्छ, चुलबुलेपना, त्यो अलिअलि नोकझोक, त्यसपछि गएर अभिनय त्यस्तै बुलन्द गर्ने भन्ने खालको क्यारेक्टर चाहिँ उषा उप्रेतीमा देखिएको छ। र त्यस कारणले गर्दा मैले उषा उप्रेतीबाट सिनेमा इन्डस्ट्रीमा अब अलि ठुलो लामो रेसको घोडा अलि पछिसम्म जान सक्ने नायिकाको रूपमा चाहिँ मैले उषा उप्रेतीलाई हेरिरहेको छु। अब उनले आफूलाई कसरी अगाडि बढाउँछिन्, यस्तै खालको क्यारेक्टर पाउँछिन् कि पाउँदैनन्, सिनेमा कसरी साइन गर्छिन्, कस्ता खालका सिनेमा उनलाई अफर आउँछन्, त्यो चाहिँ हेर्न बाँकी छ। तर उषा उप्रेतीका लागि यो चलचित्र विशेष भएको छ, किनकि सिनेमा पहिलो फिल्म नै हिट हुने बाटोमा छ। त्यसपछि उनको क्यारेक्टरलाई दर्शकले मन पराएका छन्, कसैले भनेका छन् कि प्रेमिका होस् त राधा जस्तो भनिरहेका छन् र उनको क्यारेक्टरले दर्शकहरूको मन छोइरहेको छ। त्यति मात्र होइन, उनले काम पनि राम्रो गरेकी छन्। पहिलो फिल्ममा यो लेभलको काम गर्नु आफैमा चानेचुने कुरा होइन र त्यो कुरामा उषा उप्रेती सफल भएकी छन्। दर्शकवृन्द, उषालाई बधाई छ। उनको अभिनय गजब छ, राम्रो छ, अझै सुधार्नुपर्ने कुराहरू छन्, त्यो आगामी फिल्ममा उनले सुधार्दै जालिन्। तर यति भन्छु, घमण्ड नपाल्नुहोला, घमण्ड नबढाउनु होला, ल मैले त पाइहालेँ, ल म त सफल भइहालेँ भनेर लत्तो नछोड्नु होला, मेहनत गर्न नछोड्नु होला, सिनेमा साइन गर्दा ध्यान दिनुहोला, ब्यानर साइन गर्दा ध्यान दिनुहोला, आफ्नो क्यारेक्टरलाई अझै महत्त्वपूर्ण रूपमा हेर्नुहोला। तपाईँको करियर सुखद छ। हेरौँ उषा उप्रेतीलाई अरू फिल्म कस्तो अफर आउनेछन्, तर आबाट आमामा भने उनले राम्रो काम गरेकी छन्। दर्शकवृन्द, दर्शकवृन्द, नायिका अञ्जना बराइलीको हकमा एउटा अचम्म भइरहेको छ। अञ्जना बराइलीले जुन जुन फिल्ममा महँगो पारिश्रमिक लिन्छन् भनेर चर्चा हुन्छ त्यही त्यही सिनेमा नचलेको अवस्था छ। तपाईँलाई थाहा छ अञ्जना बराइलीको पूर्णबहादुरको सारङ्गी, पुजार, सार्की, परानमा पारिश्रमिकको कुरा कहिले पनि आएन, तर ती सिनेमाहरू ब्लकबस्टर भए, ती सिनेमाहरू सुपरहिट भए। तर जुन जुन सिनेमामा उनले महँगो पारिश्रमिक लिएकी छन् भनिएको छ त्यही त्यही सिनेमाहरू बक्स अफिसमा कमजोर देखिएका छन्। अब तपाईँले डोरी भन्ने सिनेमा सम्झनु भयो भने गत वर्ष रिलिज भएको थियो चैतमा, त्यो सिनेमा बक्स अफिसमा वास आउट भयो, जबकि त्यो सिनेमामा अञ्जनाले निकै महँगो पारिश्रमिक लिएकी थिइन्, तर उनको पारिश्रमिकले काम गरेन, अझ भनौँ उनले लिएको जति पारिश्रमिक पनि सिनेमाले कमाएन। अब यता उनले अहिले चलचित्र परिवर्तनमा 20 लाख रुपियाँ पारिश्रमिक लिएकी थिइन्। अब 20 लाख रुपियाँ एउटा कलाकारले पारिश्रमिक लिएपछि कम्तीमा पनि सिनेमाले 50 लाख चाहिँ ग्रस कलेक्सन गर्नुपर्छ आफ्नो हकमा, तर यो सिनेमाले 31-32 लाखभन्दा माथि कलेक्सन गर्न सकेन भनेको अञ्जना बराइलीलाई दिएको पारिश्रमिक पनि निर्माताले उठाउन पाएनन्, किनकि 32 लाख ग्रस गर्दा सिनेमाको हातमा अझ भनौँ निर्माताको हातमा आउने 10 लाख मात्रै हो दर्शकवृन्द। भनेपछि अञ्जना बराइलीले महँगो महँगो पारिश्रमिक दिएर काम गरेका सिनेमाहरू नचलेको अवस्था छ, तर जुन जुन फिल्ममा उनको पारिश्रमिकको चर्चै हुँदैन त्यो सिनेमा भने उनको कामको पनि चर्चा हुन्छ र सिनेमाले पनि निकै राम्रो कमाउँछ। भनेपछि अञ्जनाको पारिश्रमिकको चर्चा चाहिँ नगरेको राम्रो हुने देखियो। र अर्को कुरा, अञ्जनालाई प फाप्छ भनिएको थियो, अब त्यो पमा पनि ब्रेक लागेको छ, किनकि परिवर्तन उनको सफल भएन दर्शकवृन्द। भनेपछि अञ्जनाको पमा ब्रेक लाग्यो र उनले महँगो पारिश्रमिक लिएका भनिएका सिनेमाहरू असफल भए। भनेपछि अञ्जना बराइलीको पारिश्रमिकको चर्चा नगर्ने हो भने सम्भवतः त्यसले फाइदा देखियो, धेरै पारिश्रमिक उनले लिएको ठाउँमा चाहिँ फिल्म असफल भएको देखियो। यो चाहिँ किन भइरहेको होला, आफ्नो प्रतिक्रिया दिनुहोला। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तु नयाँ समाचारको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस्। हाम्रो हिट नेपालको फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।